कस्तो हुन्थ्यो होला इफ तपाईसँग भएको तपाईको मोबाइल नम्बर तपाईकै नाममा रजिस्टर भइसकेपछि लाइफ टाइम तपाईकै नाममा रहने थियो भने, जसमा तपाईका सोशल मिडिया एकाउन्टदेखि लिएर तपाईका सबै बैंक र डिजिटल वालेटहरूमा समेत तपाईको एउटा त्यही मोबाइल नम्बर रजिस्टर हुन्थ्यो भने र त्यही नम्बर नै तपाईको आइडेन्टिटी हुन जान्थ्यो, जुन मोबाइल नम्बर अरू अन्य कसैलाई पनि सेल गर्न पाइँदैन थियो। मिन्स कम्पनीबाट एउटा सिम एउटा व्यक्तिलाई दिइसकेपछि अन्य अरू कसैलाई पनि सो सिम कार्ड सेल गर्न नपाउने। यहाँसम्म कि नेपालमा जति पनि टेलिकम कम्पनीहरू आए पनि एउटा नागरिकले एउटा कम्पनीबाट एउटा मात्र सिम कार्ड लिन पाउने व्यवस्था हुँदा अझै यो परिपक्व हुन्थ्यो। अब यसमा रिचार्ज गर्दा कुरा गर्न पाउने र रिचार्ज नगर्दा कुरा गर्न नपाउँदा पनि सिमको भ्यालिडिटी अनलिमिटेड नै रहने। सिम्पल, यति मात्रै गर्दा हरेक नागरिकलाई सहज हुन्थ्यो, किनकि त्यो सिम कार्ड तपाईको नेम एड्रेसलाई आधार मानेर तपाईहरूलाई दिइसकेपछि अरू अन्य कसैलाई पनि कसरी दिन सकिन्छ? फर इक्जाम्पल, तपाईले जग्गा किनिसकेपछि त्यसको ट्याक्स सरकारलाई पे गर्नुहुन्छ भने ट्याक्स पे नगर्दा तपाईलाई फाइन लाग्न सक्छ, तर सो प्रपर्टी अर्थात् जग्गा अरूलाई बिक्री गरेको आजसम्म कहीँ कतै सुन्नु भएको वा देख्नु भएको छ त? छैन होला नि। ठिक त्यसरी ग्राहकले सिम बाय गरेपछि त्यही नियम या त्यही पोलिसी लागू हुने थियो भने कति सजिलो हुने थियो, होइन र? तर यो यति सजिलो देखिए तापनि आजसम्म किन लागू भएको देखिँदैन र किन तपाईले युज गर्न छोडिदिएपछि कम्पनीले सर्टेन टाइम पछि अरूलाई सेल गरिदिन्छ त्यो सिम, जबकि त्यो सिम तपाईको नाममा हुँदा त्यसमा तपाईको प्राइभेसीसँग म्याटर गर्छ। यस्तोमा अरूलाई सोही सिम कार्ड सेल गर्नु भनेको त्यो तपाईको पर्सनल प्राइभेसीमाथि अट्याक हो। किन यसमा कसैले नोटिस गरेको छैन? किन यो यति धेरै कम्प्लिकेटेड इस्यु बनेको छ? हामीले यसका बारेमा स्टडी गर्दा र हेर्दा सिम नम्बर लिमिटेड सोर्स भएकाले डिएक्टिभेट सिमलाई न्यू युजरलाई दिने गरिन्छ। साथै डिएक्टिभेट सिमले कम्पनीलाई अनवान्टेड खर्च बढाउने गर्छ भनेर कम्पनीले क्लेम गर्ने गर्छन्। बट if गभर्मेन्टले एउटा व्यक्तिले आफ्नो नाममा एउटा सिम कार्ड बाय गरेको छ भने सो युजरले सब थोक त्यस नम्बरसँग कनेक्ट गरेको हुन्छ। अब यस्तोमा सो सिम चोरी हुँदा या बन्द भएकोमा अर्को नम्बर सजिलै बाय त गर्न सक्छ, तर त्यसमा युजरले धेरै कुराहरू गुमाइसकेको हुन्छ। त्यसकारण यो एउटा सेन्सिटिभ टपिक हो भन्ने लागेको भएर तपाईहरू सामु यो भिडियोको रूपमा लिएर आएका छौँ। आउनुहोस्, यसको चिरफार गरौँ।